आज चाहिँ हो हाम्रो डे 1 सिक्किममा, अनि आज चाहिँ हामी जाँदैछौँ घुम्नुको लागि छङ्गु। सो वहाँ त्यहाँको भ्यूहरू कस्तो हुन्छ म देखाउने छु। अहिले चाहिँ यहाँको भ्यू चाहिँ यस्तो छ, हेर्नु होला, यति राम्रो छ। सो म चाहिँ रेडी पनि भइसकेँ अनि आमाहरू चाहिँ रेडी हुनुहुँदैछ। सो अब चाहिँ हामीले गाडीलाई पनि कल गरिसकेको छु अनि हामी चाहिँ रेडी भएर जाने हो। यहाँ चाहिँ छ मेरो दिदी। खै मेरो देखाउनु त मेरो लुक कस्तो देख्दैछ?
आम्बो खतरा नि हौ, खतरा दामी हौ हाम्रो रन्जु बहिनी।
म त मै हो नि त। अन्त मेरो चाहिँ आजको गेटअप चाहिँ यो हो। सो होप म राम्रो देख्दैछु भनेर। आज चाहिँ हामी कहाँ कहाँ जान्छु बताउने छु, कस्तो छ भ्यू भनेर पनि देखाउने छु। ल सिमिरा पनि रेडी भइसकेको छ। सिमिरा पाल्मोलाई हाई भनिदियो। हाई पाल्मो, मिस you Palmo. पाल्मोले भ्लगमा हेर्छु भनेको छ अरे नि त, त्यही भएर।
मिस गर्दैछ पाउनुलाई
यहाँ चाहिँ हाम्रो आमा रेडी। हाई, कस्तो लाग्दैछ जानु लागि? एक्साइटेड?
एक्साइटेड।
एक्साइटेड। टोपी टोपी तपाईँको उयो बोक्नु, चुन्नी
चुनी यहाँ हालेको छ।
कानमा उयो हुन्छ फेरि चिसो लाग्छ।
अनि त्यो चाहिँ किन बोकेको? अहिले भरे माथि
त्यसमा हाम्रो लुगाहरू छ नि, अहिले बाइचान्स जाडो लाग्यो भने माथिबाट लाउनु लागि। यो त जस्ट फर यस्तो भिडियो र फोटोको लागि नि त। सो सबैजना रेडी भयो, अब चाहिँ हामी निक्लिने हो। के साह्रो टाइम लागेको आम्मामा, म बिहान 4 बजी उठेर बनाएको खाजाहरू ऊ चाहिँ 7 बजीसम्म सुतेर पनि अहिलेसम्म रेडी भएको छैन। हेर्नु त के भएको होला।
आमा यी बिचरा नि साथीलाई जस्तो
ऊ सबभन्दा अगाडि 3 बजी उठ्ने मान्छे चाहिँ यहाँ छ उल्टाबाट। यहाँ
3 बजी उठेर म कति बजी रेडी भएको?
2 बजी नै। यहाँ हाम्रो चाहिँ भगवान्लाई यसरी ब्रिजर चढाउँछ। भगवान् पनि ज्या भयो होला। यो चाहिँ कान्छीदिदीको काम होला नि। तपाईँको ड्रेस देखाउनु त मेरो भ्लगमा, अलिक पछाडि जानु न। टेन टेरे हाम्रो जमाई राजा। ए जमाई राजा। हामी चाहिँ निस्केको अब कति फ्लोर हो यो? सेकेन्ड नै, सेकेन्ड फ्लोरदेखि ग्राउन्ड फ्लोरसम्म हामी चाहिँ हिँडेर जाँदैछु। हाम्रो चाहिँ गाडी पनि आइपुग्यो अलमोस्ट। सो अलिकति वेट गर्नुपर्छ त्यहाँ गएर। अलरेडी हाम्रो दादाहरू चाहिँ आइपुग्नु भएछ यहीँ। चलो चलो एक एक करके चलो गाडीमा। लास्टमा अर्को गाडीमा चढ्यो भने बर्बाद छ त अगाडि ड्राइभरसँग। हिँड्नु न हिँड्नु, हामी चाहिँ यतिजना छ, 1 2 3 4 5 6, म लगाएर 7।
अरे त दिदी पो पछि अरे त।
हामी चाहिँ निस्क्यौँ।
अन्त हाम्रो आमा पो मामाले बिहा आमाको भाइले
अब चाहिँ बाटोहरू देखाउँछु कस्तो छ भनेर। पुरा गफ चल्दैछ यहाँ, गफ चल्दैछ, गफ। कान्छी दिदीको मेन जन
कुन चाहिँ भन्यो, कुन चाहिँ मामाले बिहा गरेको?
बाटो चाहिँ यस्तो छ, उकाली ओह्राली। आम्मामा
गाना पनि लगाइहाल्नु नि, गाना सानो
क्या दामी देख्दैछ। हामी चाहिँ अहिले एकछिन यहाँ रेस्ट गरिरहेको छु। Guys, look at the view, my god, so pretty. यहाँ चाहिँ छ हाम्रो गाडी, हामी चाहिँ यहाँ एकछिन रेस्ट गर्नु लागि आएको। वाह, यहाँबाट चाहिँ कञ्चनजङ्घा देख्थ्यो भन्दैछ, बट अहिले चाहिँ क्लियर नभएकोले गर्दाखेरि देखेको छैन। सो हाम्रो साथीहरू चाहिँ ओर्लिँदैछ भर्खर। नओर्लिने नओर्लिने अरे। आऊ सिमिरा, तिमी र म हामी यहाँ फोटो खिच्छु। कस्तो दामी छ नि, कस्तो लाग्यो भ्यू? ओ यहाँ आइपुगेको छ, जाडो हुँदैछ नि, चिसो हुँदैछ, ज्याकेट लगाऊ तिमी, जाडो लाग्दैछ नि।
माथि झन् कस्तो होला। कस्तो चिसो मौसम नि।
कस्तो एसीको हावा आएको जस्तो लाग्दैछ मलाई त। लाइफमा first time experience, it's very nice. Wow.
My god, look at the view, guys. Wow, it's like a heaven. View! पाउँछ, जाडो लाग्यो तपाईँलाई? तपाईँलाई दिएको मैले। So pretty. तर आज यो पनि कम्ती हेर यो त। चाहिँ हो छङ्गु लेक। वाउ, यहाँ चाहिँ छ याकहरू, कस्तो मजाले सजाएर राखिरहेको रहेछ। वाउ, कस्तो दामी देखेको लेक। यसलाई चाहिँ भन्छ main Changu lake, Sikkim tourist place. यो चाहिँ फेमस टुरिस्ट प्लेस हो। हाम्रो आमा पनि चढ्यो होला याकमा।
Hi guys.
Hi guys, माथि चढेर कस्तो लाग्दैछ? सबभन्दा ठुलो
याकमा चढेर मजा आउँदैछ, दामी हुँदैछ।
ए दामी हुँदैछ। Bye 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 bye. अब यहाँ चाहिँ राम्रो आउँछ नि। याकमा याकलाई पनि उचाल्नु सक्छ होला नि तपाईँले त। Husband be like, wife be like, photographer. हिँडेको गर्नु ये याकमा चढेँ म भनेर हल्लिँदैछ।
दुई कप
लाल चिया 2 कप, गेटअप चेन्ज आमाहरूको चस्मा लगाएर।
कालो चस्मा लाउ भन्छ, पिरती लाउनु आऊ भन्छ, मैले तिमीलाई रोजेको तिमीले कसलाई खोजेको, परदेशको माया त्यो पनि होली हो।
ल ल, यो गानामा त आमालाई पो सुहाउँछ होला, सेम देख्दैछ त्यस्तो, हेर्नु न।
हो त नि, मलाई त सुहाउँदैन नि, गाना बनाउनु जान्दैन।
चुड्डीहरूको चेन्ज गेटअप खै हेर्नु त आमा। यो गुरुङ ड्रेस नै हो। यहाँ चाहिँ हामी गुरुङ ड्रेस लगाएको। म त बेसी लामो भएछ, मुनि हेर्नु छोटो भयो मेरो।
मनपर्छ गुरुङ। ब्लाउज फिटिङ भएन मजाको देख्छ नि फिगर।
गुरुङ पुरा मनपर्छ मलाई, गुरुङ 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 ड्रेस।
गुरुङ त हेरेको छैन होला नि।
गुरुङ हेर्नुपर्छ होला।
गुरुङ
भयो एकदम गुरुङनी जस्तै झन्डै झन्डै।
कस्तो देख्दैछ?
कहाँ छ यहाँ होइन, ऊ पर बनाउँदा भिडियो।
अब गुरुङ नै हुनुपर्छ होला। कहाँनिर?
ऊ यहाँ दामी भ्यू छ त। लिएर त्यो चस्मा लिएर नाना, त्यो लिएर पङ्खा लिएर
Follow me guys. ओहो, मेरो चस्मा पनि ब्यागमै छ, मेरो ब्याग गाडीमै छ त।
उता बनाइदिनु पासाङ त, यहाँ राम्रो देख्दैन, ऊ पर भ्यू मजाको देख्छ।
मेरो ब्याग ल्याउँछु ल दादा।
ल ल ल
Few moments later.
बहिनी के भएर अघि ब्ल्याकआउट भएर झन्डै।
कस्तो कालो न कालो थियो, म झन्डै लड्यो।
हो बिचरा, अघि त
त्यो कफी खाएर त अलि राम्रो पो भयो।
गाडीमा गएर गाडीबाट दर्शन गरेर आएको ठिक होइन, यत्रो टाढो आयो बाबा मन्दिरमा।
मधेसीहरूलाई मात्रै अक्सिजन चाहिन्छ भन्दै थियो, हाम्रो नेपालीलाई पनि अक्सिजन चाहिँदो रहेछ।
ए म नि मदिसे पो रहेछु, म नि मदिसे नै परेँ के हो।
ए बिचरा,
सोध्नुपर्छ होला आमा।
यत्रो टाढो आएर बाबा मन्दिर,
जाने ए
उहाँलाई चाहिँ गान्तोकमै भेटेको हो, यहाँ उहाँसित यता आएर चाहिँ उहाँलाई चाहिँ भेटेर लिएले है।
मलाई त अहिले अलिक ठिक त लाग्दैछ, जाने भयो जाँदा हुन्छ।
यत्रो टाढो आयो मन्दिरमा ढोकेर आउँदा, बाहिरबाट ढोकेर आउँदा हुन्छ नि।
मेरो उयो उतै छ एकछिन, मेरो ओभरकोट त्यही छ। हामी चाहिँ चढ्यो रोपवेमा, रोपवे न रोपवे, म चाहिँ एकदमै साह्रो पऱ्यो, म त सकिनँ, झन्डै लडेँ म त। अन्त अम्बो अहिले चाहिँ अलिकति बेटर आफ्टर उयो खाएर के अरे कफी खाएर अलिकति राम्रो पो लाग्यो मलाई त, नभए त म त झन्डै लडेको नि, ब्ल्याकआउट भइदियो कालो न कालो देखेर। अघि कस्तो हिरो नि भएर आयो, अहिले जिरो नि भयो। हाँस्दैछ यहाँ दिदी, बेसी नहाँस्नु है। ए आज डाकु भइरहेको छ सबैजना, त्यस्तो हिउँ छैन र पनि कति धेरै जाडो नि बुनु। बाफ्रे, तिमी त तरुनी रहेछ, म त बुढी भएछ, म त सकेन, छोपेर हिँड्नु पर्ने रहेछ। आम्मा,
ए त्यो खुला भएर चाहिँ उयो भएको तपाईँलाई?
अँ त्यो सास फेर्दाखेरि के त्यो छातीमा चिसो लागेर चाहिँ सास पनि फेर्नु नसकेको, अनि त कालै देखेको मैले त, झन्डै लडिन। सीता दिदी दिदी पक्रिनु न मलाई, मलाई गाडीसम्म लानु भनेको, अनि दिदीले लगिदिएको। अन्त कस्तो भएको थियो बाफ्रे।
अलिअलि चल्यो भने लडिहाल्नु हुँदैन, बसिनुपर्छ थपक्क न।
अबे कमजोर पर्सन नआउनु यहाँ भनेर।
है बसिहाल्नुपर्छ।
हामी चाहिँ गएको।
Bye bye. आमा, ममा मर्छु म। आमा।
यतिबाट बनाइरहेको छु। यो चाहिँ तलको भ्यू
हिउँहरू नि त।
दामी छ नि भ्यू त, तर के गर्नु पुरा साह्रो पर्दो रहेछ।
हिउँ झन्डैले यो मिस गरिदिएको अन्त म त यो त घुमाइदिन्छु आनीहरूलाई भनेको नि।
तर सिँढी चढ्दा चाहिँ अलिकति स्यासे भयो कि, नभए त राम्रो रहेछ।
सिँढी चढ्दा नि कस्तो दम बढेको नि यो चिसोले।
यो चाहिँ
झर्दैन त, पक्रिरहेको छ आमा चाहिँ झर्छ भनेर।
सिधा आउँदैछौ।
के भएको? The view. वाह, खाली आउँदो रहेछ माथि गएर चाहिँ
मान्छे
मान्छे त्यो त घुम्दै होला नि त।
हामी माथि उत्रेर चाहिँ तल आउने मजा चढ्नु।
यो डाँडा पछाडि चाहिँ हिउँ छ भनेको पुरा।
दामी रहेछ। कुन चाहिँ
यो डाँडा पछाडि हिउँ हो, बरफ। अझै बाबा मन्दिर, बाबा मन्दिर टाढो हो अझै।
यही डाँडापछि हामी त जानु पाएन,
ल हामी उत्रेर नि ऊ त्यो हिउँलाई खेल्नुपर्छ।
अहिले उयो तलको हिउँ खेलौँ अब।
हामी त जानु पाएन नि। म त जानु पाएन, मैले गरेर कोही पनि जानु पाएन बिचराहरू, केही छैन।
मलाई जानु मन पनि थिएन।
किन त्यस्तो होइन है,
कस्तो डेन्जर।
यतिमै हेर्नु पाए भयो त नि होइन? म चाहिँ आनीहरूको भनेको त
किन यति ढिलो चढेको?
उफ, हेर्नु बापरे, वाउ,
तिमीहरू भ्यू हेर्दै हिँड्नुहोस् भनेर नि।
मलाई रोकिन आँटेको बिचमा भनेर।
हामी चाहिँ ओर्लेको। My God, यस्तो डेन्जर चिसो हावा छ, बापरे बाप। यो हावाले गरेर नै साह्रो पर्दैछ। वाउ, हेर्नु भ्यू। ओ my God, मन्दिर हो। वाउ, जय माता दी। जाउँ त्यो मन्दिरमा।
सक्छ होइन चढ्नु?
जाउँ। औ तिमीलाई पनि घाँटीमा उयो गर्ने?
मात्रै फोटो दिँदैन, अब अलिकतिहरू मात्रै
हाइनेकले उयो भइरहेको छ।
अँ राम्रो भएछ हाइनेक लगाएँ, मैले त हाइनेक पनि लगाएन नि त।
मामले लगा भनेको ठिकै।
रोपवेबाट चढेर ओर्ने।
मालदिजहरू त्यहाँ गर्छ भनेको त्यो काम बाटो देख्दैछ नि, ऊ त्यो डाँडा पनि पछि हो, एक पाइप भने उयो ऊ बाटो
कञ्चनजङ्घा चाहिँ कहाँ हो?
यसो किचन पुरा गाउँ होला नि है।
छैन, हामी यहीँ हो, हाम्रो गाउँ उयो हो, यो घर देख्दैछ नि, यही हो हाम्रो गाउँ।
ओ my God, यस्तो छ भ्यू चाहिँ यहाँको।
उयो तल उयो
आयुषले त पोलिदिएको रहेछ। सिमिराले हिउँ खेल्दैछ। 1 2 3 माथि गर ल। ओइ झन्डै म त ढले ढले भयो। 1 2 3 गो। हात चाहिँ पुरै ठर्यो हाम्रो यो हिउँ खेलेर। बाफ्रे, रियलमा मान्छेहरू कसरी बस्छ हौ यस्तो जग्गामा? म त सक्दिनँ। घुम्नुको लागि पनि मैले चाहिँ सकिनँ ल। यहाँ चाहिँ एकदम मुस्किल पर्यो मलाई चाहिँ, साँच्ची भनेको। आज फर्स्ट टाइम थियो, लास्ट पनि आजै होला सायद। नेक्स्ट टाइम त म आउँछु कि आउँदिनँ। साडी लाउने भने चाहिँ साडी गाडीमै छ। साडी लगाएर यहाँ भिडियो बनाउनु पाएको भए हुन्थ्यो नि। भन्नु न कस्तो लाग्दैछ? के अरे यसलाई भर्याङ तपाईँले घिर्लिङमा चढेर
घिर्लिङ घिर्लिङ। हाई ग्यास, अहिले हामी घिर्लिङमा चढेको छु।
अनि हामी फर्किँदैछु।
एकदम सिक्किम गान्तोकको एकदम छङ्कुको सिन हेर्दैछु।
छङ्गु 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 रोपे
तपाईँहरू पनि हेर्नुहोस् वरिपरि।
वरिपरि सिन यस्तो छ,
सक्यो भने तपाईँहरू पनि घुम्न आउनुहोस् छङ्कु डाँडामा, हिउँ खेल्नुहोस्,
एकदमै राम्रो छ
कपुर लिएर आउनु
एकदमै राम्रो छ।
है। तर एकदम सेफ्टीको साथमा आउनु होला, स्टाइल देखाउनु होइन।
तातो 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 लुगा
रन्जु जस्तै है,
स्टाइल देखाउनु होइन, म जस्तै लगाएपछि तातो तातो लुगा लगाएर आउनु दिदी जस्तै। म त झन्डै म त अघि त लु भयो, अब मेरो त खतम जस्तो लागेको थियो अन्त अहिले अलिक ठिक लाग्यो। दिदीले धन्न कफी दियो।
ऊ कम्प्लेक्स जस्तो छ हामी।
मुनि चाहिँ यस्तो देख्ने रहेछ है। अब यहाँदेखि चाहिँ हामी ओह्रालो झर्दैछ,
यताको सिन पनि देखाइदिएँ।
मजा आउँछ। ऊ हाइटसँग त मलाई डर चाहिँ लाग्दैन, त्यही लागि म बन्जिङ जम्पिङ पनि खेल्नु मन लागिरहेछ।
बन्जिङ सिक्किममा अब ओपनिङ हुन आँटेको छ, त्यतिखेर आइज ल, तँ म जानुपर्छ।
हुँदैछ है। अँ चिसो चाहिँ पुरा चिसो।
यो पनि आउँछ होला, त्यो पनि आइज।
अब चाहिँ खाना खाँदैछ हामी फाइनली। अब चाहिँ अलिकति एनर्जी आउँछ।
ए चम्ची त कत्रो।